अभियानको लागि, यो देशको लागि जय नेपाल भनेर सबैले भनिदिनु होला। जय नेपाल, जय नेपाल। विगतदेखि नै हाम्रो नेपाल हामी नेपाली अभियान भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचार विरुद्ध बुलन्द आवाज उठाएर हिँड्नु भएको ज्ञानेन्द्र शाहीज्यू आज, भोलि र आउने समयमा पनि हाम्रो नागरिकको दिनदुखीको साथ बन्नेछन्। घर घरमा गएर उहाँले उहाँको मर्म बुझ्नेछन् भन्ने कुरा सबै जनताले बुझिसकेको छ। तर यी नेताहरूले कहिले बुझ्ने? तर यी नेताहरूले कहिले बुझ्ने भन्नुहोस् त? यही ठाउँ हो, यही ठाउँ हो सुर्खेतमा जुन चाहिँ ज्ञानेन्द्र शाहीले आफ्नो शरीरमा हात खुट्टा भाँचिदिए, टाउकोमा तनाव दिए। आज हामीले यही ठाउँबाट अब सत्ता फाल्ने हामीले योजना गरिसकेका छौँ। विगतदेखि नै हामी भ्रष्टाचार, व्यथिति, अन्याय र अत्याचार विरुद्ध लड्दै आएका छौँ र अब पनि लड्नेछौँ। अब तपाईँहरूको साथले नै यी दुई तिहाई सरकार र पुराना पार्टीहरूलाई यो बुढी उम्लाले भोट दिनुभयो भने आउने भावी पिँढीले तपाईँहरूलाई सराप्नेछ, पक्कै सराप्नेछ। त्यही भएर विगत रवि लामिछानेको आन्दोलनदेखि ज्ञानेन्द्र शाहीको आन्दोलनसम्म म समावेश छु र यो भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचार र गाउँघरमा भएका सम्पूर्ण नागरिकहरूको मर्म बुझ्दै पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म हाम्रो नेपाल हामी नेपाली अब हिँड्नेछ। तपाईँले साथ दिने कि नदिने? साथ दिने हात उठाउनुहोस् त। मलाई खुसी लागेको छ आज कर्णाली प्रदेश सुर्खेतमा आउँदाखेरि। तपाईँहरूले नै हामीलाई साथ दिनुभयो भने तपाईँको प्रत्येक ठाउँ ठाउँ, गल्ली गल्ली र कुना कुना काप्चा काप्चा ठाउँमा चाहिँ त्यहाँ भएका अनियमितता हिसाब किताब लिने गर्दैछौँ। आज ज्ञानेन्द्र शाहीले मुख्यमन्त्रीको हिसाब किताब लिनेछ भन्ने कुरा हामी विश्वस्त छँदैछौँ। यो त्यसै जम्मेको अभियान होइन, यो त्यसै हिँडेको अभियान होइन। एक एक थोपा थोपा मिलेर शरीरको पीडा थपेर हिँडेको अभियान हो। त्यही भएर मैले सम्पूर्ण आमा बुवा, दिदीबहिनी तथा नागरिक सम्पूर्णलाई के भन्न चाहन्छु भने, नेपालमा नेता ठुलो कि जनता ठुलो? नेपालमा संसद ठुलो कि जनता ठुलो? नेपालमा स्थानीय सरकार ठुलो कि जनता ठुलो? अनि किन त जनतालाई जनताको कुरा मान्दैनन्? मान्नु पर्ने होइन र? त्यही जनताले भोट दिएर त्यहाँ माथि पुर्याएको हो भने ती नेताहरूले जनताको सम्बोधन गर्ने कि नगर्ने? जनताको चाहिँ सबै कुराहरूलाई चाहिँ पुरा गर्ने कि नगर्ने? हो, यो पुरा नगर्नको लागि यो भ्रष्टाचार भएको हुनाले यो भ्रष्टाचारलाई अन्त्य गर्यो भने जनताको पैसा, जनताले तिरेको कर त्यो रिटर्न जनतालाई हुनुपर्छ भन्ने कुरा हामीले आवाज उठाएका छौँ। जति पनि कर तिर्नुहुन्छ त्यो कर रिटर्न भएर जनताको हातमा आउनुपर्छ भन्ने कुरा हाम्रो चाहिँ मान्यता हो। त्यही भएर सम्पूर्ण कर्णालीवासी सुर्खेत आमा बुवा दिदीबहिनी तथा सम्पूर्ण नागरिकहरूलाई के अवगत गराउँछु भने, अब हामीले हाम्रो नेपाल हामी नेपालीलाई साथ दिएर हेर्नुहोस्, प्रत्येक घर घरमा सबैजनाको चाहिँ स्वास्थ्य शिक्षा फ्री गर्नेछौँ र रोजगारीको सिर्जना गर्नेछौँ भन्ने कुरा हामी विगतदेखिबाट लड्दै आएका छौँ। म धेरै टाइम त लिँदिनँ। यहाँ हाम्रो श्रद्धेय ज्ञानेन्द्र शाहीज्यू हुनुहुन्छ, उहाँले सबै कुराहरू चाहिँ कर्णालीमा भएका आन्द्रा भुँडी सबै कुरा ओखलेर अगाडि बढाउनेछ। तपाईँहरूको साथ छ भने अगाडि बढाउनेछौँ। यति भन्दै फेरि पनि कर्णालीवासीका न्यायप्रेमी आमा बुवा तथा दिदीबहिनीहरूलाई मेरो मनबाट हृदयदेखिबाट चाहिँ न्यानो मायादेखि दिँदै जय नेपाल भन्न चाहन्छु। धन्यवाद।
आज यहाँहरूको मायाले तानेर ल्याएको छ। यो सुर्खेत भन्ने कस्तो छ भनेर हेर्नलाई ठुलो इच्छा थियो। यहाँहरूको मायाले गर्दा आज मैले हेर्न पाएँ, खुसी लाग्यो। यहाँहरूको निमन्त्रणालाई धेरै धेरै धन्यवाद। म हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय सदस्य साथसाथै संस्कृत विभागको प्रमुख भएको कारणले गर्दा म तपाईहरूलाई एउटा कुरा सम्झाउन चाहन्छु। स्कुलमा नैतिक र संस्कृत त सिद्धिसक्यो र अहिले तपाईँ हामीमा पनि सिद्धिसकेको छ। हामी कसैसँग नैतिकता र संस्कृत भन्ने छैन, संस्कार भन्ने छैन। संस्कार घरबाट जेठा बाठाले सिकाउँछन् भने देशबाट सरकारमा बस्नेले सिकाउनु पर्ने थियो। घरबाट केही मात्र सिकिरहेका छौँ भने देशबाट लुट्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ भन्ने मात्र सिकिरहेका छौँ। खोइ यिनीहरूले संस्कार खोइ देखाएको, तपाईँ हामीलाई खोइ शिक्षा दिएको? कुनै पनि विभागमा, कुनै पनि निकायमा भ्रष्टाचार नभएको ठाउँ छैन। कसैले पनि हामी भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार भनेको पाप हो भनेर कसैले भनेको छैन। र म तपाईँलाई एउटा कुरा यहाँ भनिहाल्छु, छोटो कुरा मैले हरेक ठाउँमा भन्न गइरहेको छु। संसारमा हामी सबैको आफ्नो भनेको मात्र तीनटा चिज हुन्छ, यहाँहरूले सम्झिनु होला, कृपया धैर्य गरिदिनु होला। संसारमा आफ्नो भनेको मात्र तीनटा चिज हुन्छ। पहिलो, आफूलाई जन्म दिने आमा, दोस्रो भगवान र तेस्रो सत्य बाटो हुन्छ। यहाँहरू सबैलाई आमालाई माया गरेर भगवानलाई सम्झेर सत्यको बाटो हिँड्न आग्रह गर्छु। देशले अहिले दलदलीतिर कोल्टे फेरिरहेको छ। कुनै जनताले पढ्न पाएन, खान पाएन, लाउन पाएन भनेर कसैले सोधेको छैन। सरकारमा रहेकाहरू रात दिन आफ्नो कुर्सी बचाउन मात्र दौडिरहेका छन्। मेरो मन्त्री पोस्ट जाने हो कि मेरो प्रधानमन्त्री पोस्ट जाने हो भनेर आफ्नो कुर्सीको लागि मात्रै, आफ्नो भागबण्डको लागि मात्र दौडिरहेका छन्। यहाँहरूलाई याद छ होला आज भोलि राजधानीमा के भइरहेको छ भनेर। राजधानीमा कम्पिटिसन भइरहेको छ, तेरो शक्ति ठुलो कि मेरो शक्ति ठुलो, शक्ति देखाइरहेका छन्। यत्रो लकडाउन भयो, यता गरिब जनता छन्, यति जनताहरू युवाहरू विदेशिएका छन्, यिनीहरू किन विदेशी? यो लकडाउनमा कति जनताले खान पाएनन्, कति जनताले लाउन पाएनन्, कति बेरोजगारी गए, कतिका घरबास उड्यो यो लकडाउनले गर्दा। कसैले एउटा आवाज उठाएका छैनन्। तर यी दलाल भ्रष्टहरू आफ्नो कुर्सी जोगाउनको लागि शक्ति प्रदर्शन गरिरहेका छन्। तर त्यसमा यिनीहरूको भन्दा हाम्रो पनि गल्ती छ। यिनीहरूले दिएको गाडी भाडा, 1000 रुपियाँको पेट्रोल र एक चाक खानामा दौडिने हामी पनि बेकुफ हौँ। यहाँहरूलाई म आग्रह गर्छु, कसैले यस्तो आश्वासन दिन्छ भने गाला फुटाएर हाल्नुहोस्। त्यसले आज तपाईँलाई पैसा तिरेर लान्छ भने भोलि त्यसले त त्यो सत्ता पुगेर पैसा उठाउँछ उठाउँछ, अनि तपाईँ चुप लाग्नुपर्ने हुन्छ। अहिले प्रधानमन्त्री नभएको देश मैले महसुस गरेको छु। किन म तपाईँहरूलाई तर्क लगाउँछु? तपाईँले कसरी भन्नुहोला, प्रचण्डले त सत्ता र शक्तिबाट ऊ हट्यो, आफ्नो पद नपाएपछि अहिले सडकमा आन्दोलन गरेर सडक छाप बनेर बसेको छ। त्यसको लैलैमा सम्माननीय प्रधानमन्त्रीज्यू पनि मेरो शक्ति हेर्लास भनेर बसेको छ। यो शक्ति देखाउने बेला हो कि यो जनतालाई हामी छौँ तपाईँहरू नडराउनु भन्ने बेला हो? यिनीहरूको केही काम छैन, शुद्ध आफ्नो सत्ता र शक्तिको लागि मात्र यिनीहरू लडिरहन्छन्। यहाँ धेरै साथीभाइहरूले भनिसक्नु भएको छ, धेरै साथीभाइले यहाँले सुनि पनि सक्नु भएको छ। यही ठाउँबाट हाम्रो संयोजक ज्ञानेन्द्र शाहीज्यूलाई मरणतुल्य बनाएर पिटेका थिए। त्यही पनि बाँधेर, हातकडी लगाएर बाँधेर कुटेका थिए। के गरेको थियो ज्ञानेन्द्र शाही? कसैको छोरी बलात्कार गरेको थियो? कसैको घरमा चोर्न गएको थियो? देश लुटेको थियो? भ्रष्टाचार गरेको थियो? मात्र तिमीहरूले भ्रष्टाचार गर्यौ है, खबरदारी भनेर तपाईँ हामीलाई सुनाउन आउनुभएको थियो। कहाँ गलत भइरहेको छ, कहाँ भ्रष्टाचार भइरहेको छ भनी सुनाउन नपाउने देश यो। आज यही सुर्खेतमा ज्ञानेन्द्र शाहीले होइन, यहाँका युवाले च्यालेन्ज गरेका छन्। हामी सबै ज्ञानेन्द्र शाही हो, आइज हात लाउन, हामीलाई कुट्न आइज भनेर च्यालेन्ज गरेका छन्। मलाई खुसी लागेको छ। आज हाम्रो हिजो अस्ति एउटा ज्ञानेन्द्र शाही हुनुहुन्थ्यो भने आज यो सुर्खेतमा हजारौं ज्ञानेन्द्र शाही जन्मेको देखेको छु। अघि सँगै र्याली गर्दाखेरि यहाँहरूको शब्दहरू मैले सुनेको थिएँ। अब एउटा मात्रै ज्ञानेन्द्र शाही छैन, हामी सबै ज्ञानेन्द्र शाही हौँ, भ्रष्टाचारलाई लखार्छौँ अब भनेर लाग्नु भएको थियो। यो आजको दिन मात्र नरहोस्, यो शब्दमा मात्र नरहोस्, यहाँहरूले भोलि व्यवहारमा उतार्नुहोला भन्ने म हार्दिक अनुरोध गर्दछु। तपाईँ हामी भनेको आज आफ्नो अमूल्य टाइम फालेर जति पनि यस्तो वृद्ध आमा बुवाहरू यहाँ आउनुभएको छ, के यो कार्यक्रममा आएर पैसा पाउँछ भनेर आउनुभयो हो? यो कार्यक्रममा आएपछि हाम्रो नेपाल हामी नेपालीका संयोजकज्यूले यहाँका हिसाब किताब ल्याएको छ, सुन्नुपर्छ र भोलि लखेट्नुपर्छ भनेर आउनु भएको छ। कार्यालयमा मात्र होइन, अहिले हाम्रो संयोजकज्यूले तपाईँहरूलाई यहाँको हिसाब किताब सुनाउनुहुन्छ। कार्यालयमा मात्र होइन, यिनीहरूको घर घरमा गएर थुतेर बाहिर लछार्नुहोस् र त्यो हिसाब किताब तपाईँहरूले माग्नुहोला। र म अझ पनि यहाँहरूलाई भन्न चाहन्छु, कसैको आश्वासनमा नहिँड्नु होला। तपाईँ हामी जस्ता युवाहरू कसैको आश्वासनमा हिँड्यौँ, सही र गल्ती छुट्याउन सकेनौँ भने हामी सधैँ दलदलीमा मात्र फस्नेछौँ। कति पछि लाग्ने, कति पछि लाग्ने, कति अन्याय र अत्याचार सहने। अब अन्याय र अत्याचार सहने बेला छैन। हाम्रो नेपाल, हामी नेपाली, हाम्रो संयोजकज्यू एउटा सिंह हो भ्रष्टाचारीको। तपाईँ हामी सबै धागो हो, सिंहको पछि लागौँ हामी। र यो 77वटै जिल्लाका फुलका थुङ्गाहरूलाई हामीले एउटै माला बनाएर देशको भ्रष्टाचारीहरू लखेट्नु छ। तपाईँहरू तयारी हुनुहुन्छ? भ्रष्टाचारीलाई लखार्न तयारी हुनुहुन्छ? मैले देखेको छु, सबभन्दा पहिला कालो मोसो र जुत्ताका माला लगाएर भ्रष्टाचारलाई लखाट्ने सुर्खेत जिल्ला पहिलो हुन्छ भन्ने कुरा मैले महसुस गरेँ यहाँ आएर। यहाँहरूलाई शुभकामना छ। जबसम्म हामीले अन्याय सहन्छौँ त्यो पनि भ्रष्टाचार हो, त्यो पनि पाप हो। सत्य कुरा बोल्न र भन्न कहिले पनि नडराउनु होला। सत्यको जित एक दिन अवश्य हुन्छ। यहाँहरूलाई थाहा होला, जहाँ सत्यता हुन्छ, जहाँ सत्यको मार्ग हुन्छ, त्यहाँ हरेक पाइला पाइलामा काँडा आउँछ। त्यो काँडालाई पन्चाएर हिँड्न सक्ने हिम्मत हामीसँग हुनुपर्छ। तपाईँ अहिले एउटा गलत काम गर्न हेर्नुहोस् त, तपाईँलाई कतिले साथ दिन्छ? तर तपाईँले एउटा सही काम रोज्नुभयो र सत्य बाटोमा हिँड्नुभयो भने तपाईँलाई साथ दिने मान्छे कमै पाइन्छ। त्यही भएर हामी सबैले सत्यको बाटो हिँड्नलाई अति नै आवश्यकता छ। र यहाँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुबा, साथीभाइहरू सत्यको मार्गमा हिँड्नुहुन्छ भने मैले आशा गरेको छु। डराउनुहोस्, तपाईँ डराउनु भयो भने तपाईँ देखेर अर्को डराउँछ। पहिला आफू डराउनुहोस्। डराउनुहोस् भनेको मतलब यो होइन कि मलाई कसैले आएर कुट्छ मार्छ भनेर नडराउनुहोस्। तपाईँ हिँडेको पाइला कतै गलत ठाउँमा टेकेको त छैन भनेर डराउनुहोस्। हरेक पाइला चाल्दाखेरि 10 पल्ट सोच्नुहोस्, कतै म गलत बाटोमा हिँडेको छैन भनेर डराउनुहोस्। तपाईँ डराउनु भयो भने यस्ता भ्रष्टाचारी दलाल शैतानहरू तपाईँ देखेर त्यसै डराउँछन् र यिनीहरू आफै साइड लाग्छन्। र यहाँहरूलाई म अझ फेरि एकपल्ट जाँदा मेरो हृदयदेखि नै नमन नमन गर्न चाहन्छु। यो 77वटा जिल्ला मध्ये पहिलो जिल्ला बनोस्, पहिलो प्रदेश बनोस्, जहाँबाट भ्रष्टाचारलाई कालो मोसो र जुत्ता माला लगाएर लखेटेको हेर्न पाइयोस्। यहाँहरूलाई शुभकामना छ। धन्यवाद।
धन्यवाद।